सर्वप्रथम हजुर स्वागत छ होइन हाम्रो च्यानलमा। र के हो भने अहिले तपाईँहरूले पनि जानिरहनु भएको विश्वव्यापी नै अहिले यो जुन चाहिँ कोरोना भाइरस छ होइन, कोभिड-19, यसले बिथोलिरहेको छ र सरकारद्वारा पनि यसलाई के छ भने केही दिनको लागि एउटा छुट्टी डाकिएको छ र अब जुन चाहिँ चिया कमान क्षेत्रहरू छ त्यहाँनिर बन्द गरिएको छैन होइन।
हजुर। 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 हजुर।
एज अ तपाईँ श्रमिकको हिसाबले तपाईँलाई के लाग्छ, यो अब गभर्मेन्टले तोकिएको जुन चाहिँ छुट्टी छ त्यसलाई त्यो लागु यो कमान बस्तीमा पनि हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ, हुनुपर्छ, जस्तो हुनुपर्छ।
र यसबाट अब थुप्रैवटा भनौँ मान्छेहरू बितिसकेको छ यसले गर्दा होइन।
किन? हजुर।
यो अब एकदम खेलाइचीको विषय होइन होइन।
हजुर। हजुर।
यसलाई तपाईँले एउटा श्रमिक भएर होइन, श्रमिकलाई नै कस्तो तरिकाले बुझाउन चाहनुहुन्छ, अलिकति बताउनुहोस् न।
हजुर। हजुर। कसो मतलब श्रमिकलाई भन्नुभएको?
श्रमिकलाई तपाईँले भन्नुपर्ने चाहिँ
हजुर। अब अलिकति टाढोमा बसेर होइन, क्लोजिङ नभएर टाढो टाढोमा बसेर काम गर्ने, टाढो टाढोमा बसेर बात गर्ने, हुलमुलमा एकदमै बेसी हुलमुलमा नबस्ने, अब यस्तै प्रकारले सम्झाउँदैछु।
तपाईँलाई लाग्दैन कि अब जस्तो अघि पनि मैले तपाईँलाई प्रश्न गरेँ नि, जस्तै अब अहिले भारतभरि नै छुट्टी छ अहिले होइन, 10-15 दिनको लागि।
हजुर। हजुर। हजुर।
यो छुट्टीको बारेमा तपाईँले अब भनौँ एउटा कमानका जो प्रबन्धक हुनुहुन्छ उहाँलाई एउटा छुट्टी हुनुपर्छ भन्ने एउटा केही माग राख्नु चाहनुहुन्न?
हजुर। यो कमानमा त अब हामीले खास त छुट्टी हुनुपर्ने हो, र पनि अब हाम्रो टी गार्डनमा ट्रेड युनियन भएकोले गर्दाखेरि खासै ट्रेड युनियनले यो कुरालाई चाहिँ उयो गर्नुपर्छ होइन, ट्रेड युनियन मार्फत हुनुपर्छ यो कुरा सबै बगानमा चाहिँ, किनभने ट्रेड युनियन छ, त्यसले गर्दा अब हामी जतासुकै अब भनेर पनि भन्यो ट्रेड युनियनले चाहिँ यो कुरोलाई खासै उयो लिनुपर्छ, स्टेप चाल्नुपर्छ। किनभने बाहिरतिर सबतिर छुट्टी हुँदैछ भने टी गार्डन पनि छुट्टी हुनुपर्छ, किनभने श्रमिकहरू पनि त मान्छे हो र मान्छेलाई हुने कुरा हो यो, र मान्छेलाई लागिरहेको छ, भइरहेको छ, यसले गर्दाखेरि श्रमिकको पनि छुट्टी हुनुपर्ने हो।
र के अरे अर्को कुरा के पनि हो भने जुन जस्तै अब तपाईँहरूलाई बिहान उठ्यो होइन, कमानमा गयो, पत्ती टिप्यो होइन, त्यो तरिकाले रेगुलरली काम गरिराख्नु भएको छ र त्यो सँगसँगै तपाईँहरूको कमान जो प्रबन्धकबाट तपाईँहरूको सुरक्षाको निम्ति केही गरिदिनु हुँदैछ या गरिदिनु भएको छैन?
हजुर। अहिलेसम्म चाहिँ हाम्रो सुरक्षाको निम्ति चाहिँ साबुन चाहिँ पठाइदिएको छ प्रबन्धकले, अरू त केही पनि छैन।
त्यस्तो खाले अब
हात धुने साबुन चाहिँ दिएको छ।
जस्तै आज एजी न्युजको पक्षबाट तपाईँहरूले मास्क वितरण गरियो, यो मास्कहरू भयो, यो सेनिटाइजरहरू भयो, यो कमान जो प्रबन्धक हुनुहुन्छ उहाँहरूबाट कुनै यो सेनिटाइजर मास्कहरू तपाईँहरूलाई दिएको छैन?
हजुर। मास्क चाहिँ दिएको छैन, सेनिटाइजरको लागि साबुनहरू चाहिँ दिएको छ, वितरण गरेको छ।
र अन्य कुनै मतलब अफिसियल्ली तपाईँहरूलाई अब श्रमिकहरूलाई केही माथिबाट यस्तो भनौँ एउटा राम्रो जानकारीमूलक कुराहरू, सहयोगमूलक कुराहरू, खबर तपाईँहरूकोमा आइपुगेको छैन अहिलेसम्म?
केही आइपुगेको छैन त्यस्तो, केही आइपुगेको छैन।
आइपुगेको छैन नि? हुन्छ, तपाईँको नाम?
महेन्द्र परियार।
उहाँहरूबाट कुनै यो सेनिटाइजर मास्कहरू तपाईँहरूलाई दिएको छैन?
मास्क चाहिँ दिएको छैन, सेनिटाइजरको लागि साबुनहरू चाहिँ दिएको छ, वितरण गरेको छ।
र अन्य कुनै मतलब अफिसियल्ली तपाईँहरूलाई अब श्रमिकहरूलाई केही माथिबाट यस्तो भनौँ एउटा राम्रो जानकारीमूलक कुराहरू, सहयोगमूलक कुराहरू, खबर तपाईँहरूकोमा आइपुगेको छैन अहिलेसम्म?
केही आइपुगेको छैन त्यस्तो, केही आइपुगेको छैन।
आइपुगेको छैन नि?